राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट 8 जनाको मनोनयन दर्ता भएको छ। हिजो बुधबार घोराई स्थित निर्वाचन अधिकृतको कार्यालयमा एमाले कांग्रेस गठबन्धनबाट 3, नेपाली कम्युनिष्ट पार्टीबाट 3 र राष्ट्रिय जनमोर्चाबाट 2 जनाको उम्मेदवारी दर्ता भएको हो। माघ 11 गते हुने निर्वाचनमा लुम्बिनी प्रदेशबाट महिला, अपाङ्गता, अल्पसंख्यक र गरी 3 जना सदस्य निर्वाचित हुँदैछन्, जसका लागि कांग्रेस र एमाले तालमेल गरी उम्मेदवारी दर्ता गराएका छन्। एमालेको भागमा महिला कोटा परेको थियो भने कांग्रेसलाई अपाङ्ग र अन्य समूहबाट परेको थियो। जस अनुसार एमालेबाट मदाने गाउँपालिका 4 गुल्मीका रामकुमारी झाँक्रीको उम्मेदवारी परेको छ। कांग्रेसबाट अपाङ्ग कोटामा लमही नगरपालिका 3 दाङका वासुदेव घिमिरे र अन्य कोटामा रेसुङ्गा नगरपालिका 3 गुल्मीका चन्द्रबहादुर केसीको उम्मेदवारी दर्ता परेको छ। त्यसैगरी नेपाली कम्युनिष्ट पार्टीले 3 वटै सदस्यमा मनोनयन दर्ता गराएको छ। महिला कोटाबाट बराङदी गाउँपालिका 1 पाल्पाकी दुर्गा कुमारी भण्डारी, अपाङ्गमा बैजनाथ गाउँपालिका 5 बाँकेका सर्जन विक र अन्यमा बर्दघाट नगरपालिका 14 नवलपरासी बर्दघाट सुस्ता पश्चिमका बृहस्पति अधिकारीले उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय जनमोर्चाले महिला र अन्य कोटामा उम्मेदवारी दर्ता गरेको छ। महिलामा प्युठान नगरपालिका 8 प्युठानका पद्मा पण्डित र अन्यमा मल्लारानी गाउँपालिका 2 प्युठानका बोमबहादुर खत्रीले मनोनयन दर्ता गरेको निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभयो। एमालेबाट निर्वाचित गोपाल भट्टराई, राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे र तत्कालीन माओवादी केन्द्रका जगप्रसाद शर्माको पदावधि फागुन 20 मा सकिँदैछ। भट्टराई अन्य, घिमिरे महिला र शर्मा अपाङ्ग कोटाबाट सदस्य हुनुभएको थियो। प्रदेशमा अहिले 87 प्रदेशसभा सदस्य र स्थानीय तहका 217 जना प्रमुख र उपप्रमुख गरी 304 जना मतदाता रहेका छन्।